चाहिँदैन, परमादेशी सरकार चाहिँदैन, परमादेशी सरकार चाहिँदैन। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। राष्ट्रघात गर्न पाइँदैन, नागरिकता विधेयक खारेज गर, नागरिकता विधेयक खारेज गर। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। बढ्दो नियन्त्रण, बढ्दो महँगी नियन्त्रण गर, बढ्दो महँगी नियन्त्रण गर। गठबन्धन सरकार चाहिँदैन, बढ्दो महँगी नियन्त्रण गर।
भ्रष्टाचारको, भ्रष्टाचारको, नेकपा एमाले, नेकपा एमाले, नेकपा एमाले।
तेरो पाराले दुःख पायो साराले, तेरो पाराले
भ्रष्टाचारको, भ्रष्टाचारको, भ्रष्टाचारको।
मुर्दाबाद।
तेरो पाराले
दुःख पायो साराले,
तेरो पाराले
दुःख पायो साराले।
बढ्दो महँगी नियन्त्रण गर।
एउटा गाउँमा एउटा डाक्टर कार्यक्रम आयो, मुटु क्यान्सर मृगौलाको फ्री दबाई पायो। ढलेको त्यो धरहरा बनाउने कुरा, एमालेको सरकार आए हुन्छ सबै पुरा।
धनार्जन गर्न लागिरहेको यो बेलामा देउवा सरकारले अविलम्ब मार्ग प्रशस्त गर्नुपर्छ। यो संसदको अब काम छैन, यो विघटनको दिशामा जाँदैछ। यो विघटन गरेर नयाँ चुनावको मिति अविलम्ब घोषणा गर्न आज यो जनजवाबको आयोजना गरिएको हो।
लिएर प्रतिपक्षको विरुद्ध गठबन्धन गर्ने, घेराबन्दी गर्ने त्यो खालको यो संसारमा देखिँदैन र नेपालमा त्यही खालको गठबन्धन बन्यो। नेकपा एमालेकै विरुद्ध मात्रै एक किसिमको भए वर्ग राजनीतिक शक्तिहरू मिलेर एक किसिमको षड्यन्त्र अथवा समीकरण बन्यो। त्यो समीकरण फेरि यिनीहरूको इच्छाले मात्रै होइन, यिनीहरूका देशी विदेशी अदृश्य शक्तिहरूको आड भरोसा र उनीहरूको सेटिङ र योजनामा बनेको समीकरण थियो। त्यो भइरहँदा संसदभित्रको अङ्कगणितलाई हेर्दा निश्चित रूपमा सबै राजनीतिक शक्तिहरू एकतिर हुँदा हाम्रो अङ्कगणित त्यहाँ अलिकति कम हुन पुग्यो। त्यसैको आधारमा त्यसैलाई टेकेर नागरिकता विधेयकमा भएका खतरनाक हानिकारक राष्ट्रघाती मुद्दाहरू लगायतका धेरै विषयहरू बहुमतका नाममा जबरजस्ती यो सरकारले अगाडि बढाउँदै गयो। त्यो भएपछि के हो त, संसदभित्रको अवस्था यही रहने, गणितको हिसाबले उनीहरूले बहुमतको हिसाबले राष्ट्रघाती एजेन्डाहरू पास गर्दै जाने र हामी चाहिँ त्यही संसदमा मात्रै आवाज उठाउँछौँ भनेर बस्यो भने चाहिँ त्यहाँ हाम्रो माग पुरा हुन सक्दैन। नेपाली जनताको भावनाको अब प्रतिनिधित्व र त्यो भावनाको जित हुन सक्दैन। त्यसले गर्दा अब जाने के हो त, गर्ने के हो भन्दा सडकको माध्यमबाट आम जनताहरूलाई अपिल गर्ने र आम जनतालाई सचेत गर्ने, आम जनतालाई यो अभियानमा जागरुक बनाउँदै लिएर जानु बाहेक हामीसँग विकल्प छैन। यसकारण हामी सडकमा छौँ।
गठबन्धन सरकार मुर्दाबाद, महँगी वृद्धि फिर्ता गर, विधेयक फिर्ता।